Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यहाँ चाहिँ आज चाहिँ मैले भोइस ओभर गरेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ बिहान आज चाहिँ होटल अलिक ढिलो ढिलै आएँ अनि मामाले सबै कुरा गरिहाल्नु भएछ। अनि खानासाना मामाले पकाइसक्नु भएको थियो म आउँदा। सिर्फ आउनु बित्तिकै मैले चाहिँ खाना खाएको, किनभने मलाई अलिक बिसन्चो भएर टाउको दुखे जस्तो भएर म चाहिँ बिहान सुतेँ। अनि मामाले ठिकै छ 11 बजीतिर आउनु न त भन्नुभयो, म गरिहाल्छु भन्नुभयो। त्यही भएर म चाहिँ सुतेर आएँ। अनि आउँदाखेरि मामाले खाना बनाइराख्नु भएको रहेछ, खाना खानु पनि मन थिएन। अनि मामाको करले मैले चाहिँ खाना खाँदै गफ गर्दै थिएँ। अनि मामा चाहिँ जहिले पनि मैले खाना खाएको देखेर अचम्म मान्नुहुन्छ क्या, कति थोरै खाएको, यसरी कसरी बाँच्नु भन्नुहुन्छ। यस्तै मामा भान्जी गफ गर्दै हामी चाहिँ खाँदै थियौँ। अनि हाम्रो चाहिँ गफ दरै गइरहेको थियो। अनि यस्तै दिन चल्दैछ साथीहरू। अब मैले चाहिँ न्यू बिजनेस गरेको छु, तपाईँहरूलाई पनि थाहा होला होइन। अनि धरानमा हुने या बाहिर हुनुहुने, धरान आउनु भएको छ भने प्लिज एकचोटि भिजिट गर्नुहोला यो होटलमा। अब नयाँ नयाँ छौँ, त्यति धेरै उयो त छैन होला, त्यही पनि।
बोइल गर्नुपर्ने चाहिँ यो पानी हो, बोइल गर्ने। हाम्रो चाहिँ अन्त मामा हुँदैछ यो थुक्पाको पानी, थुक्पा। अनि यो चाहिँ चिकन बोइल गरेको होइन, दन्दर
सक्यो। हेर्नु चाउमिन। अब यो चाहिँ चिसिएपछि अनि तेल लगाएर उयो गर्नु पर्दो रहेछ, अनि टाँसिँदैन रहेछ। मलाई चाहिँ थाहा थिएन, यहाँ आएर
मोमोको लागि। साथीहरू, यो चाहिँ चाउमिन हो कि, यसलाई चाहिँ यो सेल धोएर सेलाएपछि तेल यसो गर्नु पर्दो रहेछ क्या, अनि टाँसिँदैन रहेछ।
चाउमिन हो। मोबाइल नुडल्स चाहिँ चाउमिन होइन। ल, ल।
म चाहिँ थुक्पा बनाउँदैछु साथी। हामी चाहिँ थोरै थोरै बनाउँछौँ अहिले चाहिँ, अनि त्यो बासी चाहिँ राख्दैनौँ होइन, अनि पुगेन भने फेरि हामी चाहिँ उसिनेर बरु बनाएर दिन्छौँ। अब गर्मी चलिसक्यो, फ्रिजमा राखे पनि त्यस्तो राम्रो हुँदैन, त्यही भएर हामी चाहिँ एकदम ताजा ताजा दिनुको लागि थोरै थोरै उसिनेर राख्छौँ, अनि पुगेन भने बनाउँछौँ। हाम्रो चाहिँ त्यस्तो छ। यता बोइल भइसक्यो चिकन चाउमिनको लागि मासु, यता थुक्पा गर्दैछ। अब यसलाई चाहिँ म प्लास्टिकमा प्याक गरेर फ्रिजमा राख्छु। आयो। अब यसलाई चाहिँ यसरी प्याक गरेर राख्नु पर्यो।
हामी चाहिँ मोमो बनाउन आँटेको मामा र मैले। हेर्नु है हाम्रो कला।
मोमो बनाउन गइरहेको छौँ। तपाईँहरू आइदिनु होला, खाइदिनु होला। मोमो पहिला बनाइदिनु।
अस्ति यहाँ भन्ने भयो नि, यताको यतादेखि पर्छ भने एउटा मिलाउने भनेको कि हिजो गर्नु आँटेको तिमीले थाहा छैन भनेको। ल एकाउन्ट हेर्नु हो बाहिर।
कहाँ इलाकामा हुनुहुन्छ कि यताबाट?
म
पठाएको ए हो र।
साथीहरू, अब चाहिँ एकछिन चाहिँ आराम गर्नुपर्ने हुन्छ। यहाँ फेनमा बसेर सबै काम सक्यो र एकछिन रुमतिर लागौँ कि भन्दैछु। बाहिर निस्किनु मन छैन, घाम थोरै छैन। मेरो चाहिँ रुम नजिकै हो नि त। यहाँ हेर्नु न, आँखा फुरफुराएर आज अब चौकी जस्तो लाग्दैछ। यस्तो आँखा फुरफुराइरहेछ भने।
तपाईँ 10% भएपछि आज म चाहिँ चाउमिन बनाउन आँटेको साथीभाइहरू। ल साथीहरू, चाउमिन पनि पाक्यो। म चाहिँ यसरी पकाउँछु भेज चाहिँ। सिक्दैछु, हिजो त सिकेको साथीहरू अलिअलि। अब आफूले खाने नर्मल्ली त अब घरमा बनाएरै खाएको हो। अब होटलको अलिक डिफ्रेन्ट हुँदो रहेछ, अलिक नर्भस नर्भस, हात कामे कामे जस्तो त्यो गरिरहेको काम पनि क्या। अब घरमा त लगभग हामीले यस्तो काम गरेरै खाएको नि त, र पनि अलिक नर्भस नर्भस हुँदो रहेछ।
सठिक समयमा।
फेरि अरे?
हामीले चाहन्छु त के हो?
खोइ, हुँदैन पहिले। अनि ठुलो पैसा मात्रै आउँछ अनि?
पहिला चासुने चासुने हुन्थ्यो। हजुर?
ठुलो पैसा मात्रै आउँछ।
यो हुने बेलामा त्यस्तै हुन्छ। सानो सानो उयो गर्नु न, भटमास हाल्नु न।
त्यो कति छ? पोर्क थुक्पा फर्स्ट टाइम होटलमा चाहिँ बनाएको। हुन्छ।
हजुर? ए, दुई प्लेट हो? अनि प्लस अनि थुक्पा पनि हो?
भयो होला नि बाबा? अब यो यहीँ लगाइदिउँ?
अँ, लगाइदिनुहोस्। दुई, अब एक लगाउनुहोस्, हजुर, लगाउनुहोस्। अनि के गर्नुहोस् भने यहाँनिर मसला हालिदिनुहोस्। यो
अँ, तलै।
एउटाको लागि थुक्पा हेर्नु त लगभग। यति भयो भने। यो सुप हुन्छ होइन?
टोटल्ली रूपमा गाउँको जस्तो के?
अर्ग्यानिक टाइपको हुन्छ होइन? अब यो भएपछि तपाईँले के गर्नु भने सबै हाल्नुभयो भने धेरै हुन्छ, किनकि हामी दुईटाको लागि मात्रै होइन। अनि यसले पहिला निकाल्नुहोस्, अनि डाडुले ठिक्क यति यति लिएर त्यतिमा हाल्नुहोस् ल।
बनायो।
कस्तो कुलवाला मौसम भइरहेछ। शीतल भइरहेछ। अनि म चाहिँ बनाउँदै थिएँ कि त्यहाँ बहिनीहरूले अघिदेखि थुक्पा खानु बोलाएको यहाँ बहिनीहरूकोमा। आफूले बनाएको भन्दा अरूले बनाएको मिठो हुन्छ नि त। बत्ती चाहिँ कस्तो भइरहेछ। अनि खानु जाँदैछु म चाहिँ। कस्तो मिठो हावा चलिरहेछ क्या, शीतल भइरहेछ हावा चलेर, ओभरै शीतल भइरहेछ। कहाँ जान आँट्नु भएको? ए तपाईँ होइन, म गएर भट्न खाँदै हिँडेको कहाँ। म बस्ने चाहिँ उयो गर्दैन तल्लो घर। आमा। अनि मान्छे हेलो मान्छे आक्वाई गर्छ त के गर्नु? हिजो आज त आइरहेछ।
खाउ सेलिन्छ।
बनाएको कुरा सकिरहेछ बेलैमा।
ए कालो आउँदै हुनुहुन्छ त गाडीबाट।
साथीहरू होइन, उयो गाडी चढाएको थुक्पा, चिकन थुक्पा
ए मम्मीले त्यही लगाइदिनु भएछ खरानीको।
मिठो छ त, मिठो छ।
अस्ति सबै गाली गर्यो भन्नु। छ्या, कति नमिठो बनाएको।
छायाले चाहिँ तपाईँ आउनु है, मम्मीले त यति कोपिला आउनुहुन्छ पकाउनु, तपाईँ आउनु है भन्दै थियो। हजुर
आइज न यता, कस्तो शीतल हावा आइरहेको बोक्यो कि त्यसरी उल्टो नबोक न, त्यसरी उल्टो बोक्नु हुँदैन। छोरा मान्छेलाई कहाँ आउँछ त हौ। अनि जानुभयो को दुईजनै गएको?
जानु
है। रोप्नु पर्यो हौ चार बोट जति। कस्तो खालको फल्छ कि लान्छ खुर्सानी। बरु त्यही चिल्ले भए पनि डल्ले उताबाट बजारबाटै ल्याउनु अकबरै भनेको क्या।
ए अन्त
यो हेर्नु क्या, सबैभन्दा पहिला यो चाहिँ सुकुटी नै हो होइन, राँगाको स्पेसल सुकुटी फ्राई।
के सिकुटी के बनाउन आँटेको अरे मामा? यो सिकुटीलाई के गर्नुपर्ने त? ए सुकुटी फ्राई गर्नुको लागि म यहाँ सिक्दैछु।
तपाईँले मलाई एउटा चाहिँ हेल्प गरिदिनु, बरु बट्टा चाहिँ ल्याइदिनुहोस् न ल।
के को बट्टा? अदुवा, अदुवा लसुन।
अँ, अदुवा लसुनको।
म सिक्दैछु है साथीभाइहरू।
कम भइगयो नि, ठिकै छ।
एक प्लेट होला नि त।
यसलाई सुकुटीलाई होइन हल्का तपाईँको तेलमा रोस्ट गर्नुहोस् तपाईँले, अनि हामीले होइन हल्का रोस्ट गर्ने, अनि हल्का नुन होइन लगायो भने सुकुटीको टेस्ट बिग्रिँदैन।
साथीहरू, म चाहिँ अस्तिको दिनको भिडियो आज एन्ड गर्दैछु। म धरानमा यति धेरै गर्मी छ, यहाँ हेर्नु न, किचनमा बस्दा बस्दा आएको हालत यस्तो भयो।
अनि भिडियो इन्ड गर्दैछु म चाहिँ। अब तपाईँहरूलाई थाहा छ म होटल खोलेको छु भनेर होइन, कति धेरै बिजी हुन्छ नि त। अनि त्यही भएर भ्लग पनि मैले खासै धेरै लिँदिनँ, जे जस्तो गर्छु त्यही हल्का फुल्का लिएर हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। सो साथीहरू, हजुरको माया सपोर्ट दिनुहोला, धेरै धेरै जति पनि माया दिनुभएको छ त्योभन्दा अझै धेरै माया गरिदिनु होला भन्दै